मैसरी सुनाखरी, मैसरी सुनाखरी,
नमस्ते, म राजेश हमाल रेडियो नाटक मैसरी सुनाखरीको नयाँ अङ्कका साथ आएको छु।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी।
अङ्क 2।
ल हेर, हा हा हा, यो जुरेले कति दुःख दिन सकेको, गाउँ छरेर भुसुक्कै पो बनाएछ। अझ नटेरेको हेर न, आउँछस् अझै? झट्टीले हानेर ठहरै पारिदिन्छु अनि थाहा पाउँछस्। यी दुई घरको कुखुरा भएपछि आँखा झिमिक्क गर्न पाउने भए पो।
अलिअलि त खाए नि खाओस् न त आमा, उसको नि खेतीपाती छैन।
होइन, खाएर मात्रै मरे त हुन्थ्यो नि, सबै छरेर पो त। नपाले नि नहुने, पाले नि आफैलाई सास्ती।
त्यो रुख काटौँ न त भन्दा मान्नुहुन्न, यति अमिलोको लोभ गर्नुहुन्छ, नत्र आँगनमै घाम आउँथ्यो नि।
विषय भए नि आफूले सारेको रुख नकाट्नु रे भन्छन्, त्यो त झन् नि बुवा। तँलाई नै चासो चुस्सो अचार नभई हुन्न, बनाइरहन कति सजिलो भएको छ भन् त।
नखाउला नि त अमिलो, त्यही पनि चाहिए ल्याउला।
अँ, मानाको साथ सेरे किनेर साध्य लाग्छ। पोहोर साल असिनाले निबुवा झारेर अमिलै भएको थिएन हामी कहाँ। अब बाख्राको खुट्टा भाँचिया बेला कति आपत परेको थियो भन् त, गाउँभरि खोज्दा पाइया थिएन। ऊ पल्लो गाउँबाट तैँले नै ल्याएको होइन? अनि हेम्बे, यो मध्याह्नमा कहाँ जान खुर्पा उदाएको?
बिहान स्याउला झार्दा दाउरा निस्किया थियो, त्यही लिन जाउँ कि भनेर।
बिहान सँगै रामप्यारीलाई लगेको भए भइहाल्थ्यो।
अस्ति लड्दा रामप्यारीको ढाड सड्केको, विषय भएको छैन भन्दै थियो।
स्वास्नीलाई भारी बोकाउँदैनस्, बरु आफैले स्वास्नीलाई बोकेर बस्छस्। बोले यो जेठी आमा नै छुच्ची लाग्छ।
केटाकेटी घर धन्दा गाई बस्तु उसलाई नि भ्याइ नभ्याइ नै छ। अघि पछि परेको बेला त सघाएकै छे नि, अहिले त झन्।
खै मैले पनि सबै भ्याथेँ। गोठमा लैना बकेर्ना भैँसी थिए, हलगोरु थिए। पँधेरो अहिले जस्तो यहीँ आँगनमा हो र? उहाँ पर ढुङ्गे धारामा पुग्नु पर्थ्यो।
त्यही भएर त अहिले रोग निस्क्या नि। कहिले स्वाँ स्वाँ भो भन्नुहुन्छ, कहिले घुँडा दुख्यो रे, कहिले कम्मर दुख्यो रे।
उमेर ढलेपछि यस्तै हो बाबै, काला कपाल त जम्मै सेता भए। यो त हाड मासुको जिउन हो।
कपाल फुल्दैमा रोगी होइन्छ भन्ने हुँदैन के आमा।
डोकामा दुईटा तिनटा गाग्री बोक्थेँ हेर, पटक्कै कम्मर भाँचिएला जस्तो हुन्थ्यो। सघाउने कोही थिएन, गर्नै पर्थ्यो। आजकल त के हो के हो खोइ।
अहिलेको मान्छेले पहिलेको जस्तो दुःख काट्न कहाँ सक्छ त आमा।
ऊ हेर हेर, उसको स्वास्नीलाई त केही भन्नै हुँदैन, जुरुक्क उचालिन्छ यो त।
फेरि आमा पनि, मैले रामप्यारीको मात्रै कुरा कहाँ गरेको हो र, त्यसै कराउन थाल्नुहुन्छ।
अब त बुढीले बोल्दा पनि कराएको हुन थाल्यो होइन? मैले त बोल्नै नहुने भो बा।
मैले त्यसो भन्न खोजे होइन के आमा।
आ जुरे, तँलाई त जतिखेर नि चराल जस्तो चुचु जोडेर बस्छस्। कुन दिन स्वास्नीले टाउकोमा टेक्छे अनि थाहा पाउँछस्।
मैले नि माया नगरे कसले गर्छ? जे भए नि ऊ मेरी श्रीमती हो, एकछिन हाँस्दा बोल्दा खुसी हुन्छ, अरू त उसले पनि के नै मागेकी छे आमा।
कसैको नभएको स्वास्नी रहेछ तेरो।
उसको नि हामी बाहेक अरू को छ र? माइती छैनन्, मावली पनि टाढा छन्, उसलाई पनि नरमाइलो लाग्दो हो।
हेर बाबु, तेरो बाउ मर्दा तेरो दाइ लोके 3 वर्षको थियो, तँ त 6 महिनाको गर्भमा थिइस् मेरो। तिमीहरूलाई हुर्काउन बढाउन कति दुःख बेसाछु। हामीलाई दया माया गर्ने कोही थिएनन् त्यति बेला। अर्काको मेला जान्थे, दिनभरि तिमीहरूकै पिर हुन्थ्यो। तिमीहरू अलिकति बिरामी भयो भने रातभरि सुत्न सक्दिनँ।
तपाईँले हामीलाई धेरै दुःखले हुर्काउनु भयो, त्यो मलाई नि थाहा छ। त्यसो भनेर रामप्यारीलाई नि दुःख दिनुपर्छ भन्ने त होइन नि आमा। सकेको गरेकी नै छे उसले पनि।
अँ, तेरो स्वास्नीलाई त मैले सधैँ टोकेसो गरिरहेको छु नि होइन?
हे आमा पनि कहाँको कुरा कहाँ लगेर जोड्नुहुन्छ के?
ल ल ल, मै नजाति तिग्रा बल्या बनाइदिया छँदैछु, जे जे गर्न मन लाग्छ गर्नु। आफू त डाँडा माथिको घाम नपरे ल हेर फेरि छरेर मरेछ। लज्जा तँलाई त कति हेप्न सक्या त। ल होइन, लौ न लौ न, ए हेम्बे छिटो जान, मार्न लाग्यो।
के आमा?
उपासनाजी, हाल गरिराख्नु भएको काम छोड्नुको कुनै खास कारण?
3 वर्ष भयो सर त्यहाँ काम गरेको। अब अलिकति नयाँ र च्यालेन्जिङ काममा केही गरौँ भन्ने लागेर।
मार्क्स त ठिक ठिकै छ तपाईँको। के योग्य ठान्नुहुन्छ आफूलाई?
म थ्योरी भन्दा पनि प्र्याक्टिकल काममै विश्वास राख्छु। त्यो चाहिँ छ भन्छु सर मसँग।
यदि मैले तपाईँको तीनवटा बलियो पक्षको बारेमा सोधेँ भने के भन्नुहुन्छ?
पहिलो कुरा मेरो आत्मविश्वास, अनि सूक्ष्म अवलोकन र कुनै पनि टिमलाई लिड गर्न सक्ने क्षमता।
ओके त्रिलोचनजी, तपाईँलाई केही छ भने उपासनाजीलाई सोध्नुहोस्।
हजुर भेटवाल सर, अब हजुर हुँदाहुँदै मैले
मैले भने त केही छ भने सोध्नुहोस्।
हुन्छ सर। उपासनाजी, टिमलाई लिड गर्ने त भन्नुभयो, तर त्यो कन्ट्रोल गर्न सक्ने क्षमता छ जस्तो लाग्छ?
छ सर, मेरो पास्ट एक्सपिरियन्स नै सोरुमको व्यवस्थापनमा थियो, त्यसैले म यहाँ।
अँ, त्यो त यहीँबाट थाहा पाएँ। तर सोरुममा काम गरे जस्तो होइन नि यो, सेल्सको काम हो, खटिनु त बढी नै पर्छ।
I understand sir, तर म रेडी छु।
होइन, भन्छन् नि सेल्सको काममा महिलालाई अलिक गाह्रो पर्न सक्छ। फेरि हाम्रो सेल्स टिममा अरू मेल साथीहरू हुनुहुन्छ।
त्यस्तो समस्या छैन सर।
ओके, अनि विवाहित नै, ए सिङ्गल नै हुनुहुँदो रहेछ। 27 वर्ष त पुग्नुभयो त, अझै सिङ्गल? तत्काल बिहे गर्ने प्लानमा त हुनुहुन्न नि?
छैन सर, म एक हिसाबले पहिला अलिकति करियर वाइज सेटल हुँ भनेर सोचिरहेको छु।
त्यही त, फेरि हायर गर्नु अघि यस्तो कुरामा अर्गनाइजेसनले ध्यान दिनुपर्छ। भेटवाल सर, तपाईँ केही?
वेल, अहिले बसोबास कहाँ छ तपाईँको?
तमसोकभन्दा अलिकति भित्र जिजिसिएनको बिल्डिङ पछाडि।
ए, अलि टाढै पर्ने रहेछ, आउन जान समस्या पर्दैन कि साधन छ आफ्नो?
छैन सर अहिलेसम्म त, तर छिट्टै किन्ने सोचमा छु।
त्यही त, कहिलेकाहीँ ढिलो हुनसक्छ, आफ्नै साधन भए आउन जानलाई सजिलो हुन्छ।
त्रिलोचनजी, अरू केही छ सोध्नुपर्ने?
भयो सर। उपासनाजी, तपाईँलाई थप केही भन्न मन छ?
छैन सर, त्यस्तो खासै केही त।
हस् उपासनाजी, thank you for coming. छनौट प्रक्रियामा के हुन्छ तपाईँलाई खबर गर्छौँ।
हस् सर, thank you.
Well, के भन्नुहुन्छ त्रिलोचनजी यो लास्ट क्यान्डिडेटको बारेमा?
अनुहार हेर्दा त राम्रै छ सर, ड्रेसअप चाहिँ।
ड्रेसअप सोधेको होइन, पोटेन्सियल कस्तो छ?
सरी सर, त्यस्तो त होइन सर, तर अलिकति स्कोर विक नै रहेछ, फेरि आउटडोर काममा पनि।
तर कन्फिडेन्स चाहिँ मलाई मन पर्यो है।
अँ, त्यो त हो सर, तर विचार चाहिँ पुर्याउनै पर्छ एकचोटि।
त्यो 17 नम्बरको त्यो सिभी दिनुहोस् त। यसको पनि राम्रो छ अनुभव हेर्ने हो भने।
म त यही ठिक छ भन्छु सर। अब सेल्समा अलिकति कडक व्यवहार गर्न सक्ने मान्छेलाई नै राख्दा राम्रो होला सर।
तर उपासना स्मार्ट चाहिँ लाग्यो है मलाई।
खै खट्न चाहिँ सक्छ जस्तो लागेन सर, हाम्रो टिममा घोलमिल हुन पनि गाह्रो हुन्छ कि।
अँ, त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ।
यदि मेरो विचार सोध्नुहुन्छ भने त अगाडिकै केटालाई छान भन्छु भेटवाल सर। अब सेल्सको काममा केटी राख्नुभन्दा नि।
ठिकै छ, तपाईँको विचारको लागि thanks. कसलाई राख्ने भन्ने बारे म विचार गरौँला।
होइन, यहीँ राखेको थिएँ, कहाँ परेछ? तेरि कहाँ राखेको त मैले? ए आइपुग्यौ, निकै बेर ल्यायो त।
अँ, जुठो बाँडो गर्नु परेको, यताउता गर्दा सधैँ यस्तै हो। तपाईँले सोचे जस्तो सजिलो कहाँ छ र?
सुन न, मैले यो सुटकेसमा यहाँनिर एउटा मलम राखेको थिएँ, तिमीले देखेको थियौ?
त्यो पहेँलो खोल भएको मैले कहाँ राख्ने हो र?
हो अँ, कहाँ राख्यौ?
त्यहीँ देखाएको थिएँ, हेर्नु नि राम्ररी।
ए यहीँ त रहेछ नि, कस्तो नदेखा। के गर्न लाग्यो तिमी चाहिँ?
लुगा पट्याउन लाग्या देख्नुहुन्न? धोको लुगा यत्तिकै छ।
पछि पट्याइ भइहाल्छ त। यो औषधि यी यहाँ घाँटीमा लगाइदिउँ न। यहाँ हो त,
खै कहाँनिर?
अलि अलि माथि हो क्या, यी यहाँनिर, यहाँ
यहाँ यहाँ
अलि तल छामा न, त्यहाँनिर खस्रो छ त।
के भयो हो र?
खै दाँत भन्छ, कस्तो चरचर हुन्छ आफूलाई।
ल भयो, अन्त पनि छ?
छैन अन्त त, बस न।
फेरि कता जान लाग्यो?
काम छ त।
यहाँ बस्नु, मसँग कुरा गर्नु चाहिँ काम होइन र? बस न।
खै छोड्नु।
तिमी अझै रिसेर आयो हो?
किन रिसाउनु र? छैन।
अँ, तिमीले भन्यौ, मैले पत्याएँ।
म रिसाए नि खुसाए नि तपाईँले केही फरक पर्ने भए पो?
कस्तो कुरा गर्छौ क्या तिमी पनि?
अनि के त, तपाईँलाई मेरो माया लाग्ने भए पो?
तिम्रो माया नभएको भए म उहाँदेखि किन आउँथेँ र यहाँ, भन त?
अँ, श्रीमती नभएकाहरू त घर पनि आउँदैनन् होला नि।
त्यसो भए मैले माया नै गर्दिनँ भन्ने खोजेको होइन तिमीले?
खै अरूको मनको कुरा के जान्नु? माया भए त एउटा जाबो मोबाइल ल्याइदिनु भन्दा पनि ल्याइदिन्थेनन् होला त।
ए, मेरी श्रीमती त्यही मोबाइलको कुराले पो ठुस्किए कि? हेर, मैले मोबाइल तिम्रो लागि किनेको थिएँ क्या बुढी।
किन्नु भए कहाँ गयो त नि? कि अरूलाई नै दिएर आउनुभयो?
आउने बेलामा हतार हतार भएर कोठामै भुलेछु क्या। म जानासाथ पठाइदिइहाल्छु, हुन्छ?
आफै आउँदा त ल्याउनु भएन, अरूलाई पठाउने।
हेर, यत्तिका वर्षपछि बुढा नै घरमा आएको छ। यसो सुख दुःखका माया प्रेमका कुरा गरौँ भन्नु छैन, खालि एउटै कुरा मोबाइल मोबाइल।
माया गर्ने मान्छेसँग पो माया प्रेमका कुरा गर्नु? एकहोरो माया मात्रै त हो नि। आफू भने यहाँ सधैँ कहिले आउनुहुन्छ भनेर दिन गनेर बस्यो।
त्यस्तो मान्छे अनि म आएपछि चाहिँ किन यस्तो नि? हेर, मैले पनि त तिमीलाई सधैँ उति नै सम्झिरहेको हुन्छु।
माया गर्ने मान्छेसँग पो माया प्रेमको कुरा गर्नु? एकहोरो माया मात्रै त हो नि। आफू भने कहिले आउनुहुन्छ भनेर दिनरात गनेर बस्यो। घर आएको दिन गाडी पल्टेको खबरले धन्नै मरिन।
त्यस्तो मान्छे अनि म आएपछि चाहिँ किन यस्तो नि? हेर, मैले पनि त तिमीलाई सधैँ उति नै सम्झिरहेको हुन्छु। कहिले देखौँ, कहिले भेटौँ। म पनि त विदेशमा मेरो रहरले मात्रै गएको होइन नि, भोलि हाम्रै खुसीको लागि त हो नि।
मुखले मात्रै त भन्नुहुन्छ नि, व्यवहारमा छैन। अरूका श्रीमती लोग्ने विदेश छन् भन्ने परैबाट थाहा हुन्छ। झपक्कै गहनाले भरिन्छन्, तर आफ्नो भने।
तिमीलाई गहना मोबाइल दिँदा मात्रै माया गरेको जस्तो लाग्छ भने मेरो भन्नु केही छैन। तर हेर, मेरो मन सफा छ। हिजो जति माया गर्थेँ नि, आज त्योभन्दा बढी माया गर्छु म तिमीलाई।
अँ, देखिरहेको छु नि मैले।
होइन, के भइरहेछ क्या तिमीलाई? मैले त केही कुरै बुझ्न सकिरहेको छैन। कि बगर खोलाको भूत लागेको छ तिमीलाई? होइन भने त यस्ता कुरा गर्ने मान्छे होइनौ तिमी।
भूत मात्रै के के लाग्छ यस्तो गर्नुभयो भने?
अब चाहिँ साँच्चै नसक्ने भए म तिमीसँग। बुझ्नै गाह्रो भयो मलाई त।
बुझ्नलाई त मनमा हुनु पर्यो नि।
कसको मनमा के छ देखिने भए अर्कै कुरा हुन्थ्यो। रश्मि, एउटा कुरा सोध्छु, नढाँटी भन है।
के कुरा?
पहिले वचन देऊ अनि भन्छु।
कुरै थाहा नपाइकन के को वचन दिनु? भन्न मन भए भन्नु, नभए मलाई के नि।
म विदेशमा हुँदा तिमीले मन बुझ्ने अरू नै खोजेको छौ हो?
तिमीमा म हामी मिलेर बसौँ न के छ र लानी, काँडा र फुलको आफ्नै कहानी, दुःख र सुख नै जीवन मानी।
नमस्ते, म राजेश हमाल। तपाईँलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईँको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईँसँग भेट्न पनि मन छ। तपाईँलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567मा। म तपाईँको टेलिफोनको प्रतीक्षामा छु। अर्को अङ्कमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।
मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा जरी फुल्छु मलाई भरी। मैसरी सुनखरी, मैसरी सुनखरी, मैसरी सुनखरी।